भाउजू, यो केटीलाई मेरो आइडी दिनु भएर।
को र बाबु, कहाँबाट दिम्ला मैले?
अस्ति हामीले पऱ्याङ भिडियो बनाएको थियौँ नि भाउजू, त्यो भिडियो हेरिकन तपाईँको भाउजूले मलाई आइडी दिनुभएको थियो भनिरहेको थियो।
साँच्ची बाबु? खै बाबु, के लेखेका छिन् र?
मलाई मेसेजमा भाउजू, म तिमीलाई माया गर्छु, तिम्रो जिआफलाई छोडिदिउ भनिरहेको थिएँ।
आमामा, बाबुको लभ पर्ला जस्तो छ है। दिदी, यहाँ आउनु न।
किन?
हाम्रो बाबु खतरा लभ परे जस्तो छ त।
हो र साँच्चै?
साँच्ची हो कि यार दाइ, मलाई मन पराउनु भएपछि भिडियो कल गरेर भने देखिनै देखिने यार त्यो।
खै, खतरा कुरा भएको रहेछ त अनि। एउटै फोटो छ त अनि। अनि भिडियो कल पनि गरे हास। यो त फेक आइडी हो, हेर, एउटै फोटो छ नि। अनि त्यसपछि के अरे यहाँ अरू केही फोटोहरू छैनन् होइन। हेर, यो फोटो के अरे राखेन तलै, के भन्छन् रे, कसैले छक्काइरह जस्तो लागिरह।
मलाई पनि त्यस्तै लागिरहेछ।
अँ, त्यस्तै होइन, यो साँच्चै फेक आइडी हो, किनभने यो एउटै फोटो राखेछ, त्यो पनि फेस देखा छैन होइन। अनि तैँले भिडियो कल गरिन त देखिस्, ऊ देखिन नि।
तलै।
हेर, तलै नि तेरो फेस यस्तो स्क्यान, यस्तो स्क्यान गरेर यो के अरे कति मिनट कुरो भयो भन्ने देखाउँछ, तर के के कुरा भयो भन्ने देखाउँदैन नि त। भोलि तँलाई हेर, यो केटाले मलाई के अरे यस्तो यस्तो कुरा गरेर, रफ रफ कुरा गरेर चाहिँ मलाई यस्तो यस्तो बनाउँछ, यस्तो यस्तो मलाई चाहिँ तनाव टेन्सन दिन्छ भनेर तँलाई के फसाउन सक्छ नि, फसाउला नि।
फसाउन सक्छन्?
यो त फेक आइडी हो के।
मलाई पनि त्यस्तै लागेर बोल्न छोडेको छु अहिले।
त्यही त, म त अचम्म परेँ। मेरो यस्तो ह्यान्डसम देवरलाई चाहिँ मैले केटी खोज्नु पर्दैन, आफै खोजिहाल्नुहुन्छ है त। केटा होस् वा केटी, यस्तो फेक आइडीबाट सबैजना जोगिनु होला है त। साथीहरू, मेरो देवर पनि पहिले भनेर सजग रहनुभयो, हजुरहरू पनि सबैजना सजग रहनु होला है त।